नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। 2052 सालदेखि सशस्त्र द्वन्द्व गर्दै 62-63मा आउँदा शान्ति प्रक्रियामा 12 बुँदे सहमति गरेर शान्ति प्रक्रियामा आएर नेपालको राजनीतिमा केन्द्रबिन्दुमा रहेको नेकपा माओवादी केन्द्र अहिले एकाएक प्रतिपक्षमा पुगेको छ। कंग्रेस र एमालेको समीकरणको सरकार बन्दै गर्दा कर्नरमा पुगेको माओवादी केन्द्र अहिले साँच्चीकै उसलाई रियलाइजेसन भएको छ, उसलाई आत्मबोध आत्मग्लानी भएको छ कि म अब मेरो पार्टी, अब हाम्रो पार्टी अब जनताकोमा जानुपर्छ। कहिल्यै नहारेका प्रचण्ड अहिले आफसे आफ मलाई पनि हार्न मन लाग्यो भनेर म हारेँ भनेर बाहिर निस्कनु भएको छ। अहिले पछिल्लो समय प्रचण्डका अभिव्यक्ति सुन्ने हो भने मैले सुशासनका लागि निकै राम्रो काम गरेर बाहिर निस्किएको छु, पार्टी यसै गरेर अगाडि बढ्छ। कंग्रेस र एमाले संविधान फर्काउन चाहन्छन्, संविधानलाई गिजोल्न चाहन्छन्, त्यसका लागि जनतालाई सचेत गराउनुपर्छ। सँगसँगै पुष्पकमल दाहाल यति चतुर खेलाडी छन्, समाजवादी मोर्चा गठन गरेर सत्ताको नेतृत्व गर्दै गर्दा त्यो मोर्चालाई वास्ता नगरेका प्रचण्ड अहिले त्यही समाजवादी मोर्चा बिउताउने प्रयासमा छन् र पार्टीको सङ्गठन विस्तारमा लाग्नुहोस् भनेर कार्यकर्ताहरूलाई निर्देशन दिँदै हिँडेका छन्। अब माओवादी केन्द्रको रणनीति के हुन सक्छ? प्रतिपक्षमा पुग्दै गर्दा उसले सुशासनका फाइलहरू सुशासनलाई अगाडि बढाउँदै गर्दा प्रतिपक्षमा पुगेको भनेर हुङ्कार छोड्दै गर्दा अब प्रतिपक्षको भूमिकामा माओवादी केन्द्र कसरी अगाडि बढ्छ? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, पूर्व सांसद, पूर्व उपसभामुख पुर्णकुमारी सुवेदी। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
धेरै पछि भेट भयो।
म त अहिले काठमाडौँ राजधानीको कार्यक्षेत्र छैन, जिल्लामै कार्यक्षेत्र छ। जनताकै बिचमा, कार्यकर्ताकै बिचमा खुसी हुँदै रमाउँदै बसेको अवस्था छ।
ए भने पुर्णकुमारी सुवेदी जस्तो मान्छे काठमाडौँमा बसेको छैन अहिले।
अहिले मेरो कार्यक्षेत्र जिल्लामा छ।
मन पर्न छोड्यो काठमाडौँ?
होइन नि,
धेरै माया लाग्छ माओवादी केन्द्रका नेताहरूलाई काठमाडौँ।
होइन, यस्तो हो, अब पार्टीले जहाँ जिम्मेवारी दिन्छ, जहाँ चाहिँ त्यो उसले आफ्नो कार्यक्षेत्र दिन्छ, त्यहीँ गएर आफ्नो जिम्मेवारी आफ्नो भूमिका पुरा गर्ने हो।
जिम्मेवारी कार्यक्षेत्र पनि पार्टीमा अहिले तोकिएको छ।
ल, तोकिन्छ नि, तोकिराखेको छ। पहिला पनि गत साल पनि हामीले भदौदेखि
माओवादीका नेताहरू जनताको घर दैलोमा गएका छन्। त्यसो भए
होइन गएका छन् केही। अब केही
मान्छेहरूले त बाहिर के भन्छन्, माओवादी त सत्तामै लिप्त भयो, सोख आराममा बस्न थाल्यो, भुइँ मान्छेका कुरा गर्ने माओवादी महलमा बस्न थाल्यो नेताहरू, यस्तो पो भन्छन् त।
अब यो यस्तो हो नारायणजी, कस्तो भने भौतिक परिवेशले चेतनालाई प्रभावित बनाउँछ, तर फेरि के हो भने त्यसलाई सापेक्षतामा बुझ्नुपर्ने हुन्छ। जस्तै अब हामीले निरपेक्ष रूपमा बुझ्दैनौँ, किनकि अब आवश्यकताले सांसदहरूको कार्यक्षेत्र संसद हो, उनीहरूको भूमिका संसदमै निर्वाह गर्नुपर्ने हुन्छ। र अन्य पार्टीको नेतृत्वदायी भूमिका अथवा कार्यकर्ता जो छ उसको फेरि कार्यक्षेत्र आफ्नो जिम्मेवारी कहाँ तोक्या हुन्छ पार्टीले, त्यहीँ जानुपर्ने हुन्छ। विगतमा अब 64मा उपसभामुखको भूमिका थियो, म काठमाडौँमा थिएँ र पछिल्लो चरणमा फेरि अब समानुपातिक सांसद भएँ, कृषि समितिको सभापति भएँ, म त्यही जिम्मेवारी त्यही भूमिका पुरा गर्न बसेँ। र पछिल्लो चरणमा फेरि पार्टीले के गर्यो त तपाईँलाई याद होला, गत साल भदौमा पार्टीको विशेष रूपान्तरण अभियान भनेर चाहिँ सबैलाई गाउँ फर्कायो भन्नाले कतिपय सांसदहरू यहीँ रहनुभयो, अन्य कतिपय अब पदाधिकारीहरू बाहेक पदाधिकारीहरूमा पनि प्रदेशको जिम्मा लिएर जानुभयो अब संसदमा भएकाहरूले। भनेदेखि हामी गाउँमा छौँ, त्यसमा सापेक्षतामा बुझ्ने कुरो हुन्छ। अब केन्द्रीय राजनीति, केन्द्रीय कामको जिम्मेवारी र आवश्यकताको आधारमा केन्द्रमा बस्नुहुन्छ र कतिपय अब जिम्मेवारी अनुसार जिल्लामा जानुहुन्छ। यद्यपि फेरि तपाईँले भने विषय केही हदमा हो भन्ने म ठान्छु। फेरि
होइन, मैले त किन भन्दाखेरि तपाईँहरूलाई आरोप लाग्ने गर्छ कि पहिला जनताको घर दैलोमा बसेर मकै पिठो चामल खाएका माओवादीहरू महलमा अहिले पाउरोटी खान्छन् रे, खतम भए माओवादी, खालि सत्तामै बस्छन् रे।
रमाइलोमै रमाइराखेका छन् रे, जनतालाई बिर्सिए रे।
अब हो, कतिपयले त्यो तरिकाले बुझ्ने स्वाभाविकै हो। कतिपय काठमाडौँमा बसेर त्यो चाहिँ वातावरण पनि अब हुँदो रहेछ, त्यस उसले पनि होला। तर बिचमा माओवादी के भयो भने अलिकति सुविधा, अलिकति चाहिँ सत्ता, शक्ति, पद यो बिचमा पनि अब लाग्या हो नलाग्या भन्न मिल्दैन। तर पहिला जस्तो जस्तो तपाईँले भन्नुभयो नि, पहिला जस्तो अवस्थामा शान्ति प्रक्रियामा आइसकेपछिको अवस्था रहेन। तर फेरि फिल्डमै नजाने, गाउँमै नजाने, कार्यकर्ताकै बिचमा नजाने, पार्टीको संरचना चाहिँ परिचालन नै नगर्ने त्यस्तो चाहिँ होइन। सबैले भने जस्तो, सबैले सोचे जस्तो, सब त्यो बुझे जस्तो होइन। तर केही अंशमा फेरि, केही अंशमा चाहिँ त्यो चाहिँ छ फेरि भन्ने ठाउँ पाएर भने
ठुला दलहरूले त यो माओवादी भनेको कामै नलाग्दो रहेछ।
होइन, त्यो त व्यवहारमा देखिने कुरो हो। कसले होइन, मान्छेहरूले त सबैले आफूलाई चित्त बुझेन भने आरोप लगाउने, प्रत्यारोप लगाउने, खतम भयो सिद्धियो भन्ने त्यो त छँदैछ नि यो समाजमा त। तर त्यसलाई हामीले के हो त भने मुख सवाल जवाफ होइन कि व्यवहारबाट पुष्टि गरिदिनुपर्छ हामीले।
भनेको जनताकोमा अहिले माओवादी छ।
छ।
ओके, तपाईँहरू त बाहिर हुनुहुन्छ, केन्द्रको राजनीति, तपाईँको नेतृत्व, अब तपाईँ पनि भुक्तभोगी नै हुनुहुन्छ। शान्ति प्रक्रियामा आइसकेपछि, यो राजनीति संसदीय राजनीतिमा आइसकेपछि सेन्टर पोइन्टमा कसलाई प्रधानमन्त्री बनाउने, कसलाई गिराउने, कसलाई राष्ट्रपति बनाउने, कसलाई उपराष्ट्रपति बनाउने, जुन खेल माओवादी केन्द्रको वरिपरि घुमिरहेको थियो, अहिले पछिल्लो समयमा फागुन 21 गते अब मिल्यौँ भो, अब हामी सँगै मर्ने सँगै बाँच्ने भन्दै बाचा गर्दै गर्दा असार 17 गते रातिको सहमतिपछि गर्लाम्म प्रचण्डको केन्द्र कर्नरमा गएर पुग्यो।
हो।
माओवादीले यसलाई कसरी लिएर बसेको छ?
होइन, यो यस्तो हो। अब राजनीति भनेको एउटा अब यो देशसँग जोडिएको छ, राष्ट्रसँग, राष्ट्रियतासँग जोडिएको छ, यो जनतासँग जोडिएको छ, यो विकाससँग जोडिएको छ, यो हरेक समस्यासँग जोडिएको छ, यो शिक्षा, स्वास्थ्य, रोजगार, उत्पादन, यो सबैसँग जोडिएको विषय छ। राजनीति भनेको मूलनीति हो। राज्यले आफ्नो देशलाई कसरी सञ्चालन गर्ने त्यो एउटा राजनीति हो। अब राजनीतिको शक्ति कहिले ठुलो हुन्छ, कहिले सानो हुँदो रहेछ, अङ्कगणितीय हिसाबमा हामीले त्यो भोग्यौँ होइन। तपाईँले अघि भन्नुभयो 64मा ठुलो पार्टी भयो, 70मा फेरि सानो भयो, त्यसपछि फेरि अलिकति भयो, अनि फेरि सानो भयो होइन।
फेरि सानो भयौँ, फेरि सानो भयौँ, अब त लोपै हुन थाल्यो भन्छन् कि।
त्यो त होइन, भन्न त भन्छन् तर लोप हुँदैन
शक्ति क्षयीकरण भएको होइन त्यसो भए?
होइन। शक्ति कमजोर यस्तो होइन होइन होइन, यसलाई म मान्दिनँ, यसलाई जनताले पनि मान्दैनन्, किनकि म जनतैबाट भर्खर आइरहेको अवस्था छ।
प्रचण्डको नेतृत्व अब फेलियर भएको हो।
त्यसो हुँदाखेरि बुझ्नेले कसरी बुझ्छ, सोच्नेले कसरी सोध्छ। अब शक्तिलाई चाहिँ अब यो फेरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेल पनि हुँदो रहेछ। यसमा त हामीले देख्छौँ नि, हामी त भूपरिवेष्टित देश हो, एकातिर ठुलो देश छ चिन छ, तिनतिरबाट भारत छ। तपाईँलाई चाहिँ यो पनि थाहा होला कि कुनै बेलामा क्याबिनेटमा दक्षिणको चाहिँ राजदूत, भारतका राजदूत पनि क्याबिनेटमा बस्ने अवस्था पनि त हामीले सुने हौँ त, त्यो त अहिले त छैन। त्यसो हुँदाखेरि यो शक्ति, यो राज्य शक्ति, यो राज्य सञ्चालन गर्ने के हो त भन्दाखेरि राष्ट्रको निम्ति, जनताको निम्ति हो। तर हामीले सोचे जस्तो, जसरी हामी 10 वर्षको जनयुद्ध र शान्ति प्रक्रियामा आइसकेपछि हामीले शिक्षा, स्वास्थ्य, रोजगार, संविधान होइन, कानुन हामीले जसरी सोचेका छौँ त्यो अनुसार हामीले गर्न नसकेको अवस्था हो। त्यसका कारणहरू छन्, त्यसका कारणहरू बाह्य पनि छन्, आन्तरिक पनि छन्। हाम्रो शक्ति कमजोर हुनुको एउटा कारण के हो त आन्तरिक हो। त्यो आन्तरिक कारण भनेको हाम्रै पार्टीभित्रको टुटफुट हो। अब यसमा आन्तरिक पनि होला समस्या र यसमा बाह्य पनि होला। तपाईँ हामीले देखाएको छौँ नि अहिलेको जनमत के छ भन्नुहुन्छ भनेदेखि यो बिचमा एमालेसँगको मोर्चा भयो, यो बिचमा बल्ल अब पार्टीहरूले बुद्धि पुर्याए, कम्युनिस्टहरूको यत्रो जनमतलाई बल्ल सम्बोधन गरे, यसलाई सम्मान गरे, यसलाई निरन्तरतामा लानुपर्छ, यसलाई स्थायित्वमा लानुपर्छ भन्ने जनमत छ। तपाईँ गाउँमा जानुहोस्, तपाईँले अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, यो जनमत यथार्थ सत्यमा आधारित जनताको जनमत हो। हामीले जनताको लागि गर्ने भनेको छ, गर्छ कस्तो भनेदेखि आफ्नो आफ्ना होइन अन्य समूहहरूको लागि स्वार्थमा चाहिँ राजनीति गरेको छ।
राजनीति भने त राज्यको नीतिलाई राज्यमा रहेका नागरिकहरूलाई को समस्याहरू समाधान गर्नेदेखि लिएर आवश्यकताहरू पुरा गर्ने होला नि त। तर यहाँ भइदिएको के छ भनेदेखि यहाँ त विभिन्न शक्तिहरूको खेल भएको छ। यो हुनु हुँदैन थियो, नहुनु पर्थ्यो।
तपाईँले ठ्याक्कै आउनुभयो, जनताहरू तल्लो तहमा के भन्छन् भन्दाखेरि कम्युनिस्टहरू एक भइदिए त हुन्थ्यो नि, होइन?
हो, अहिले पनि भन्छन्।
भएका पनि थियो, अहिले पनि भन्छन्, तर एकले अर्कालाई स्वीकार्न नसकेको अवस्था छ फेरि केन्द्रमा।
यो भनेको
जनताले मिलाउन् भन्ने नेतृत्व चाहिँ मिल्न नखोज्ने, टसलमा बस्ने।
यो यस्तो यसमा केही चिन्तनमा हो, यसमा विचारमा समस्या देख्छु मैले। विचार र चिन्तनले गर्दाखेरि चाहिँ यो जनताको मतलाई सम्बोधन गर्न नसके अवस्था छ अहिलेको अवस्था। किनकि पार्टी पनि एक भएर चुनावमा गठबन्धन गरेर पार्टी एकता गरेर जाँदाखेरिको अवस्था कस्तो थियो, त्यसपछिका अवस्थाहरू राजनीतिक अवस्थाहरू हामीले देख्यौँ नि त। संविधानमै नभएको संसद विघटन दुई दुईचोटि भयो लगायतका विषयहरू छन्। तर यो जनताले सड्के किनाराबाट हेरिरहेका छन् कि साइडबाट हेरिरहेका छन् र कसले के गरिरहेछ, कुन नेतृत्वले कहाँ कसरी कुन रोल खेलिरहेछ, के भूमिका खेलिरहेछ भन्ने विषय पनि जनताले हेरिरहेका छन्। यदि हामी ल साँच्चै भन्ने हो भने जनताको चेतनाको स्तरलाई हेर्ने हो भने त कतिपय जनता तल्लो स्तरको चेतना पनि छ। हाम्रो चाहिँ सबै खालको चेतना स्तर त छैन, सामाजिक त्यो अवस्था त छैन, धनी गरिब होइन, शिक्षा स्वास्थ्य सारा चिजले। तर जनता के हो त भन्नुहुन्छ भनेदेखि बहुमत जनताले के गरिरहेछ त भनेदेखि उसले न्याय दिन्छ। न्याय के दिन्छ भन्नुहुन्छ भनेदेखि 5 वर्षमा एउटा मत त हो नि जनताको, त्यो मतले कसलाई जिताउँछ त्यो पनि छ एउटा। त्यही मतले कसलाई चाहिँ कहाँ कुन कुन शक्तिलाई कहाँ पुर्याउँछ र कुन शक्तिलाई कहाँ पुर्याउँछ त्यो पनि त हामीले देखेका छौँ। त्यसकारण यो विषयलाई नजरअन्दाज गर्नु हुँदैन। त्यसो हुँदा म त ढुक्क छु, म त गर्वका साथ भन्छु, हामी फेरि पुनः जनताको बिचमा जानुपर्छ र जनयुद्धबाट आएका विचारहरू, जनयुद्धबाट आएका शक्तिहरू, हिजोका चाहिँ आन्दोलनमा होइन सहकार्य गरेका शक्तिहरू सबै एक पनि हुनुपर्छ। त्यो आत्मसमीक्षा गरेर त्यो महसुस पनि गरिसक्नु भएको छ। नेकपा माओवादीको तपाईँले अन्तर्वार्ताहरू पनि हेर्नुभयो होला, विप्लवले नेत्र विक्रम चन्दले अब एक हुनुपर्छ भनेर भनिराख्नु भएको छ।
भने अब यतातिर त म अहिले आउँला, तर अहिलेको जुन वर्तमान राजनीतिक परिवेश चेन्ज भयो नि, एक्कासी ट्विस्ट भयो नि, रातारात ट्विस्ट भयो नि, कहिले कङ्ग्रेसलाई खेलाएको छ, कहिले एमालेलाई खेलाएको छ, अब उनीहरूको भाषामा कहिले कङ्ग्रेसको काँध चढेको छ, कहिले एमालेको, वाक्क दिक्क बनाएर हामी मिल्यौँ भन्नुभएको छ कि उहाँले।
यो त हिजोको इतिहास, अब हिजोको चाहिँ उसमा पनि हामी देख्छौँ, पञ्चायतकालदेखि बदलकालदेखिको राजनीतिक अवस्थामा पनि हामी देख्छौँ यो प्रक्रिया, यो अवस्था। तर हाम्रो चाहना के हो त भन्नुहुन्छ भनेदेखि आवश्यकता जो छ नि अहिलेको राजनीतिक आवश्यकता र समस्या भनेको अझै कति कति वर्ष भयो टिआरसी विस्तृत शान्ति सम्झौता सम्पन्न भएको छैन। ती बेपत्ता परिवारहरूले अहिलेसम्म लास सास केही पनि पाउन सकेका छैनन्। त्यो अवस्था छ, त्यसलाई हामीले निरूपण गर्नुपर्छ नि त। त्यसलाई निरूपण गर्ने एउटा मुद्दा र अर्को मुद्दा के हो भने समाजमा अहिले जतिसुकै जेसुकै भने तापनि लुकाएर त लुक्दैन नारायणजी, त्यो कुनै समय केही समय त छिप्ला, तर त्यो लुकाएर लुक्दैन, कसैको पनि लुकाएर लुक्दैन। कसले कहाँ के गरिरहेछ, कसैले नीतिगत भ्रष्टाचार गरेका छन्, कसैले व्यक्तिगत गरेका छन्, कसैले समूहगत गरेका छन्। त्यसकारण तपाईँ हामी तलदेखि माथिसम्म हेर्छौँ त अस्ति सांसदमा चाहिँ सांसदले भन्नु भएन मैले 5000 घुस दिएँ भनेर भनेपछि कहाँ अब यसलाई हामीले कसरी चाहिँ यो समस्याको समाधान कसरी गर्ने, सुशासन हामीले कसरी दिने जनतालाई?
कामै बन्दैन त
जनतालाई त अहिले शिक्षा, स्वास्थ्य, सुशासन, रोजगार चाहिए हो नि त। जनताले अरू चिज त माग्दैन नि। कोही राजनीतिक पार्टीको नेतासँग मलाई घर बनाइदेऊ, मलाई मेरा छोराछोरी पढाइदेऊ, होइन मलाई निःशुल्क उपचार गरिदेऊ भनेर जनताले कसैले पनि भन्दैन, भनेको छैन।
भनेको पनि छैन।
तर गर्नुपर्ने काम त हो नि त त्यो त। तर त्यो नगरिकन के भइरहेछ त भने त यहाँ खेल त उही माथि चाहिँ यो कुर्सीको मात्रै खेल। हाम्रो स्वार्थ त्यो अरू अरू स्वार्थ होइन, हाम्रो कुनै व्यक्तिगत स्वार्थ। ल कोही व्यक्तिले कसैले केही गरे होला जान अन्जान, तर संस्थागत रूपबाट, पार्टीगत रूपबाट एउटा चाहिँ नीतिगत रूपबाट जनतालाई दुःख दिने, जनताको समस्यामा चाहिँ हल सहयोग नगर्ने त्यो खालको त छैन। तर यहाँ राजनीति के हो त भने हामीले मूलत अहिलेको नयाँ परिवेशको संविधान हामीले त जनताकै झुप्रामा गएर जनताकै मत सङ्कलन गरेर बनाएको संविधान हो नि त। त्यो संविधान कार्यान्वयन गर्ने हो। विगतको जस्तो जसरी संस्थागत भनौँ न एक दलीय थियो, बहुदल हो, बहुदलबाट पनि केही भएन आखिर। त्यसकारण यो राजनीति के रहेछ भने कहाँबाट कसरी हुन्छ, हामीले राष्ट्रको निम्ति जनताको निम्ति भएका समस्याहरूलाई समाधान गर्ने र विगतमा गरेका आन्दोलनकाहरूको उपलब्धिहरू, आन्दोलनहरूको उपलब्धिको संरक्षण गर्ने भनेर मात्रै यो राजनीति चाहिँ गोलचक्कर भनौँ।
ए भनेको कहिले एमालेसँग कहिले कङ्ग्रेससँग बस्या भने
अब होइन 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 नि, त्यो त आवश्यकताले त्यो परिबन्धले बनायो, त्यो वातावरण बनायो।
अब सत्ताबाट निस्कनु हो, अब जनता सम्झिनु भएको छ क्या तपाईँहरू?
होइन नि, हामीले जनता त पहिले पनि सम्झिरहेका छौँ, कहिले नसम्झेका छौँ र। तर केही नेतृत्व अब काठमाडौँमा बस्थ्यो, सायद अब त्यहाँ अलि आधा जति नेतृत्व बस्थ्यो भनौँ, अहिले आधा जति जान्थ्यो होला, तर त्यतिले पुगेन। हामीलाई अहिले पनि माग गरेका छन्, तिमीहरूले हिजो युद्धकालमा बसेका सेल्टरहरूको अवस्था के छ थाहा पाएको छौ? ती शहीद बेपत्ताका छोराछोरीको अवस्था के छ थाहा छ तिमीहरूलाई?
प्रश्न त गर्न थाले त।
होइन, यो हिजो पनि गर्थे, आज नै गरेका छन्। हामी जान छोडेका त छैनौँ। सबै ठाउँमा पुग्न नसकिएको होला, त्यो मानिन्छ, तर त्यो त एउटा भावनासँग, आन्दोलनसँग जोडिएको विषय हो नि त, परिवर्तनसँग जोडिएको विषय हो नि त। ती परिवर्तनका मुद्दाहरू अझै पनि पुरा भएका छैनन् भने कहाँबाट कसरी कोसँग सम्पर्क गरेर, कोसँग सहकार्य गरेर ती आन्दोलनका, ती परिवर्तनका मुद्दाहरूलाई सब पुरा गर्ने र जनताको जीवनमा, जनताको जीवनको आवश्यकतालाई सम्बोधन गर्ने, जनताका जीवन चाहिँ त परिवर्तन त्यति भएको छैन नि। हुन त मैले देख्छु नारायणजी, मान्छे भोकै त छैन, माग्ने पनि बाटोमा धेरै छैन, तर पैसा यसो हेर्छु म, बेलुका हुन्छ दोकान भरिएका हुन्छन्, तल तल मोबाइल राम्रै लिएर चाहिँ हातमा लिएर चाहिँ हेरेका हुन्छन्, अनि कहीँ हिँड्यो भनेदेखि, कहीँ यताउता हिँड्यो भने पैसा त खर्चै गरेका छ नागरिकले, जनताले। त्यो पैसा कहाँबाट आएको छ है? तर फेरि मान्छेले त्यही उसको जीवनको चाहिँ आवश्यकताको काम गर्दाखेरि फेरि कसैलाई दुई पैसा ला नभनिकन त्यसको काम हुँदैन। यो खोज्या त होइन नि अहिलेको संविधानले, अहिलेको परिवर्तनले यो हुनुपर्छ, यस्तो गराऊ, जनताको चाहिँ जीवनमा कमसेकम राज्यले त्यो अनुभूत हुनु पर्यो नि त। सरकारले हामीलाई यो सुविधा दियो, राज्यले हामीलाई यति सम्मान गर्यो, त्यो अनुभूति हामीले कसरी दिलाउने त जनतालाई, नागरिकलाई?
अब काँग्रेस एमाले मिलाउनु दिलाउनुहुन्छ अरे तपाईँहरूले त सक्नु भएन, उहाँहरूलाई खेलाउनु भयो मात्रै।
हाम्रो प्रयास जारी छ, हामीले नसकेका होइन नारायणजी, हाम्रो प्रयास जारी छ, हाम्रो प्रयास निरन्तर रहन्छ, हामी जनताकै बिचमा रहन्छौँ, हाम्रो प्रयास जारी रहन्छ, किनकि हामीले रगतसँग साटेर ल्याएको परिवर्तन हो। तपाईँले देख्नुभएको छ नि, कोही दलितहरू कोही बोल्न सक्थे, कोही जनजातिहरू, कोही चाहिँ पिछडिएका उत्पीडनमा परेका सीमान्तकृत वर्गका मान्छेहरू बोल्न सक्थे? आज फेस टु फेस कोही चाहिँ सांसदहरूसँग, कोही चाहिँ राजनीतिक नेतृत्वहरूसँग सक्दैन थियो नि त, आफ्नो अधिकारको निम्ति आवाज उठाउन त सक्दैन थियो नि त। आज त्यही परिवर्तनले आज उनीहरूले चाहिँ आफ्नो अधिकारको विषयमा आवाज उठाएका छन्, आफ्ना चाहिँ समस्याहरूको विषयमा आवाज उठाएका छन्, कहीँ चाहिँ गलत भयो, कहीँ चाहिँ अन्याय भयो भने आवाज उठाएका छन्। यद्यपि न्यायालय, राजनीतिक थलो, संसद र राज्यका निकायहरूले कति जनताको मन मस्तिष्कमा गएर चाहिँ उनका समस्या परिवर्तनका विषयमा ध्यान दियो, सम्बोधन गर्यो भन्ने विषय आफ्नो ठाउँमा छ, मूल विषय त्यो हो।
तर एउटा कुरा म्याम, मैले एउटा तपाईँलाई सोध्न खोजेको, हाम्रा नेपालीहरू बङ्गलादेशमा पढ्नको लागि जान्छन्।
तर
यो आरक्षण र अधिकारका जुन कुराहरू हामी उठाउँछौँ राजनीतिक चेतनाको नाममा जसरी अगाडि बढिराखेको छ, राजनीति भनेको तपाईँले अघि भन्नुभयो मूलनीति हो। जब यो मूलनीतिले अल्पकालीन मात्रै सोध्छ र दीर्घकालीन सोच्दैन, त्यसको असर अहिले बङ्गलादेशमा जुन परिराखेको छ आरक्षणका नाममा आन्दोलन, भोलि नेपालले पनि यही भोग्ने हो भन्ने छन् कि? मैले यो प्रश्न बिचमा किन घुसाइदिएको भन्दाखेरि चेतना एउटा पाटो हुन्छ, अधिकार एउटा पाटो हुन्छ र आरक्षण एउटा पाटो हुन्छ। यी सबैलाई समष्टिगत गर्दाखेरि कतै हामी दीर्घकालमा कतै हामी दुःख त पाउँदैनौँ।
अहिले प्रश्न यो गरिराखेका छ।
ठिक प्रश्न गर्नुभयो। दीर्घकालमा हाम्रो योजना, हाम्रो नीति, हाम्रो राज्यको मूल कानुन कस्तो छ त? कानुन त बनायौँ त कानुन कार्यान्वयन नै भएको छैन। कार्यान्वयन गराउने कसले? त्यो त राज्यले हो, सरकारले हो नि त। जनता त नागरिक हो नि त। त्यसो हुँदाखेरि यसमा हाम्रो अहिले संविधानमा हामी एउटा हाम्रो आफ्नै मौलिकताको संविधानको अभ्यास भनौँ कार्यान्वयनको अभ्यासमा छौँ। यद्यपि अरू कुनै अन्तर्राष्ट्रमा पनि कुन कुन देशले कसरी बनाए त्यो इतिहास छ, हामीले पनि आफ्नै तरिकाले बनायौँ र त्यहाँ अझै पनि अब यो गतिशील दस्तावेज हो भनेका छौँ, अझै पनि यो संविधानलाई हामीले पुनर्विचार गर्नुपर्ने अवस्था पनि छ।
छ।
त्यसो हुँदाखेरि हाम्रा मूलत कानुन नीतिहरूले नै दीर्घकालीन रूपमा कस्तो असर पार्छ र हामीले देशलाई कसरी अगाडि बढाउन सक्छौँ, समृद्धि कसरी, आर्थिक समृद्धि कसरी बनाउन सक्छौँ, हरेक नागरिकहरूको एउटा सुखानुभूति राज्यले सरकारले कसरी दिन सक्छ भन्ने विषयमा हाम्रा नीतिहरू, हाम्रा कानुनहरू हुनु पर्यो र त्यो अनुसारको कार्यान्वयनमा जानु पर्यो। तब मात्रै हामीले यस्ता समस्याहरूलाई समाधान गरेर जान्छौँ। हाम्रै संविधानमा पनि लेखेका छौँ नि त, हामीले त 10 वर्षको प्रतिस्पर्धापछि, मतलब 10 वर्षको आरक्षणपछि प्रतिस्पर्धामा जाने भन्ने एक खालको छलफल चलेको थियो त्यति बेला। सबै त्यो आरक्षण केही समय दिइसकेपछि त उनीहरू अब सके त हामीले त भनेको त निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य हो, तर त्यो त सकिएन, अहिलेको अवस्था देखिराखिएको छ। नसकिएको कुरो सकेनौँ भन्न त पर्यो। तपाईँले अघि भन्नुभयो हाम्रो अध्यक्ष कमरेड प्रचण्डले मैले सकिनँ, एक्लै त सक्ने कुरो भएन, टिम चाहियो, सरकारमा पनि बहुमत चाहियो, पार्टीभित्र पनि एउटा टिम चाहियो। त्यो टिम चाहिँ हिजो युद्धमा त त्यही टिम हो नि, मर्न भनेर हाम फालेको टिम हो नि त, त्यही टिम अहिले विकेन्द्रित भयो होइन। राज्यमा पनि अब त हामीले केही गर्छौँ भनेर आएको हो, संविधानै हामीले चाहिँ नयाँ संविधान सभाबाट संविधान बनाउँछौँ, हामीले त अब त गर्छौँ। यो सुन्दर देश छ, प्राकृतिक रूपले पनि सुन्दर छ, राजनीतिक हिसाबले सामाजिक हिसाबले पनि जनचेतना यस्तो खालको ह्वात्तै चाहिँ बुझ्छ। अन्य देशहरूको भन्दा नेपाली नागरिकको एउटा सचेत, तपाईँले जुनसुकै ठाउँमा गएर पनि आफ्नो प्रतिभा देखाएको छ नि त। हरेक नागरिकले चाहिँ सचेत भएको छ। तपाईँले अहिले अधिकारको कुरो, चेतनाको कुरो गर्नुभयो नि त, चेतना वस्तुस्थितिले जन्माउँछ अनि त्यसले आफ्नो अधिकार खोज्छ। अधिकार प्राप्त गरिसकेपछि अनि त्यो चाहिँ के गर्छ त भनेदेखि अब त्यहाँ अन्य शक्तिहरूलाई पनि गोलबन्द गरेर त्यसले एउटा समृद्धितिर लैजान्छ
होइन, त्यसको मैले बङ्गलादेशको त उदाहरण किन दिएको भने लङ टर्ममा हामी आरक्षणको नाममा कतै हामी चिप्लन त थालेका छैनौँ, हामीले पनि त्यही नियति त भोग्नु पर्दैन भनेर मैले प्रश्न गरेँ।
होइन। त्यही त हामी हो, ठिक हो, यो हामी एउटा प्रक्रियामा छौँ, हामी एउटा अभ्यासमा छौँ। त्यो अभ्यास र त्यो प्रक्रियामा आएका समस्याहरूलाई समाधान गर्ने र त्यो के आवश्यकता पर्छ त्यो आवश्यकतालाई फुलफिल गर्ने फेरि नयाँ नीति चाहिन्छ, नयाँ कानुन चाहिन्छ।
ओके, अब प्रतिपक्षमा कङ्ग्रेस एमाले जसरी मिले, माओवादी जसरी प्रतिपक्षमा पुग्यो, अब माओवादीले के गर्छ?
अब माओवादीले प्रतिपक्षमा राज्यका अब नीति भनौँ न नीतिहरूलाई, सही नीतिहरूलाई कार्यान्वयन गर्ने सवालमा सहयोग गर्छ। किनकि विगतमा पनि हाम्रो पार्टीले सरकारमै हुँदाखेरि, अब प्रतिपक्षमै हुँदाखेरि पनि सरकारलाई सहयोग गरेको इतिहास छ। जस्तै भूकम्पमा, संविधान निर्माणको बेलामा रचनात्मक सहयोग गर्छ पार्टीले, प्रतिपक्षमा बसेर सशक्त रूपमा त्यो गर्छ, पहिलो कुरो। दोस्रो कुरो, त्यहाँका समस्याहरू जो छन् नि, आवश्यकताका विषय, चाहे त्यो अदालतको होस्, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो स्वास्थ्यमा होस्, चाहे त्यो अन्य क्षेत्रमा होस्, जहाँ समस्याहरू र सत्यलाई असत्यले ढाकछोप गरेर उयो एउटा चाहिँ हजारचोटि चाहिँ असत्य झुटो कुरो बोले पनि सही हुन्छ भन्ने छ नि त्यो एकजना, त्यस्तो गर्न खोजियो भनेदेखि खबरदारी गर्छ। एक, संसदमा खबरदारी गर्ने, संसदमा सशक्त प्रतिपक्षको भूमिका खेल्ने एउटा कुरा रहन्छ। दोस्रो कुरो के हुन्छ त भनेदेखि संसदहरूले अब उठाएका आवाजहरू, जस्तै नीतिगत भ्रष्टाचारका विषयहरू छन्, सुशासनका विषयहरू छन् र जनतालाई सचेत गराउने। अब फेरि कस्तो हुन्छ, तपाईँले अब हाम्रो गाउँघरमा यसो देख्छौँ, अब मिडिया त दुवै पक्ष सकारात्मक नकारात्मक हेर्छ, सही गलत पनि कतिपयले छुट्याउँछ, कतिपय पक्षधरतामा जान्छ है। अब त्यो सबैलाई त्यो निरपेक्ष रूपमा बोल्न हुँदैन। तर गाउँमा जाँदाखेरि पनि कतिपय मान्छेहरूले एउटा आवाज उठायो भने, एउटा चाहिँ कुनै समस्या कुनै अन्यायको पक्ष छ भनेदेखि त्यसले बाहिर ल्याइदिन्छ। जनस्तरमा पनि एउटा समूह समूहमा पनि उनीहरूले आवाज उठाउन सक्छन्। हामीले त्यसलाई हामीले सहयोग गर्न सक्छौँ तल्लो स्तरबाट। भनेदेखि माओवादीले अब गर्ने भनेको के हो भनेदेखि विगतका विषयहरू जे छन्, कमजोरीहरू जे जे भएका छन्, ती कमजोरीहरूलाई आत्मसमीक्षा गर्ने र हाम्रा यी कमजोरी रहे, पार्टीभित्र यी रहे, सरकारमा गएर सरकार सञ्चालन गर्दाखेरिका कमजोरीहरू यी रहे। त्यसो हुँदाखेरि अबको बाटो भनेको हामीले पहिलो कुरो संविधान रक्षा, दोस्रो कुरो विस्तृत शान्ति सम्झौताको विषय छ, तेस्रो कुरो अब राज्यलाई चाहिँ देशलाई समृद्धि बनाउनेतिर रोजगार उत्पादनका विषयमा हामीले बढीभन्दा बढी चाहिँ जनतालाई सचेत गराउने र त्यहाँ सहभागी गराउने र राज्यलाई पनि सरकारलाई पनि खबरदारी गर्ने। किनकि अहिले तपाईँ हामी कमसेकम नेपालीहरू बाँच्ने, नेपालीहरूलाई खान पुग्ने अन्न त उत्पादन गरौँ,
त्यो पनि छैन।
त्यो पनि छैन। मैले हिजो कि अस्ति एउटा समाचार हेरेको, 5 अरबको त बासमती चामल खाने भएछन् नेपालीहरू, 45 अरबको अन्य खाद्य वस्तु चाहिँ आयात भएको रहेछ,
कोदो फापर यही देशमा उत्पादन हुन्थ्यो, पुग्थ्यो, अहिले त आयात गर्नुपर्छ।
पुग्थ्यो। त्यसो हुँदाखेरि युवा शक्ति बाहिर, अनि यहाँका खेत जग्गा जमिन बाँझा, उत्पादनमूलक भएन क्या। विकास भनेर चाहिँ अब बाटो त पुगेको छ, अनि त्यो चाउचाउ पुग्छ अथवा चाउचाउ उदाहरण नदिउँ, अन्यत्र अरू चिज रक्सी पुग्छ, अरू चिज पुग्छ, अनि त्यो बाटो गएको त्यहाँ उत्पादन हुनु पर्यो नि, त्यहाँ त उत्पादन हुनु, निर्यात हुनु पर्यो नि त।
त्यहाँबाट त निर्यात हुनु पर्यो नि। त्यही त तपाईँहरूले कस्तो खालको, त्यही त हामी अचम्म लागिरहेको छ। कुनै बेला माओवादी एउटा किसानले जोत्दै गरेको छ भने त्यहाँ गएर जोतिदिने, तपाईँहरूले जनतालाई यसरी फकाउनु भयो, यसरी म्यानिपुलेट गराउनु भयो।
होइन
पर्खनुहोस् न, म सोध्दैछु तपाईँलाई, अहिले बाटोघाटो पनि पुगेको छ, विकास निर्माण नभएको हामीले भनेका छैनौँ कि। अब उत्पादन गर्ने ती जमिन जहाँ माओवादीका कार्यकर्ताहरू गएर जोत्थे, ती किसानहरूलाई सहयोग गर्थे, अहिले त्यहाँ पुरै झाडी छ, त्यो बाँझो छ जमिन, होइन? हामी अचम्म परेका छौँ कि सडक पनि बनेको छ, विद्युत पनि पुर्याइदिनु भएको छ, इन्टरनेटहरूको पनि सेवा सुविधा छ, सञ्चार सूचना सञ्चारको सेवा सुविधा छ, तर पनि मान्छे गाउँमा बस्न सक्दैन। तपाईँहरूले यो कस्तो खालको राजनीति, कस्तो खालको चेतना, कस्तो खालको योजना ल्याएर जनताहरूलाई यो भुमरीमा पारिदिनु भयो? तपाईँहरूले सिकाउनुहुन्थ्यो काम गर है, उत्पादन बढाऊ है, कोदो मकै फल्यो भने हामी यहीँ खानुपर्छ, तपाईँहरूले नै सिकाएको होइन?
हो
सहयोग गर्दा ओहो यो माओवादी भन्ने त कति राम्रो रहेछ भन्ने थियो नि त, फेरि तपाईँहरूले उल्टा सिकाइदिनु भयो के?
थियो, हामीले उल्टो सिकाएको छैनौँ। यो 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 जिम्मेवारी, यो अभिभारा सरकारले, राज्यले गर्नुपर्ने हुन्छ। किनकि दुई चारजना चाहिँ युवाहरू मात्रै भएर हुनसक्छ, उनको एउटा दृढ इच्छा शक्तिले केही गरौँ भने गर्न सक्छन्, गरेका पनि छन् है। तर राज्यले त्यो वातावरण बनाइदिनु पर्यो नि त, त्यो खालको वातावरण दिनु पर्यो, अनुदान दिनु पर्यो, बिउ दिनु पर्यो, मल दिनु पर्यो। ल तिमीहरूलाई यो जग्गामा, यो गाउँपालिकाको यति चाहिँ हेक्टर जग्गामा तिमीहरू यतिजना गएर गर, तिमीलाई के के आवश्यकताको विषय हो त्यो दिन्छौँ। त्यो उत्पादन नहुँदासम्म सुन्नु न,
हो यहीँनिर 62-63 पछि पर्खनुहोस् न, मैले यहीँनिर तपाईँहरूलाई टोक्छु नै, अब मैले यसलाई अरू भन्दिनँ, टोक्छु नै तपाईँहरूलाई। तिनै जनता हुन्, तिनैको सपोर्टले तपाईँहरू सत्तामा आउनुभयो, यस्तो राम्रो दल बन्नुभयो। हुन त तपाईँहरूको ग्राफ घट्दो छ, मैले त्यसमा केही अब यहाँनिर पर्खनु होइन, त्यो त्यहाँनिर मैले जोडेँ।
होइन त्यो घटनामा मैले अघि भनेको छु नि।
तर तपाईँले जुन अहिले प्लानिङ गर्नुभयो नि, ती किसानका छोराहरू, ती युवाहरू रोजगार जाने साटो राज्यले गरिदिनु पर्ने हो नि।
हो हो,
तपाईँहरू सत्तामा कतिपटक बस्नुभयो 62-63 पछि, याद छ तपाईँहरूलाई?
सत्तामा बसे पनि सत्ताको संरचना पनि त देख्नु भएको छ।
तपाईँ त कृषि समितिको सभापति पनि हुनुहुन्थ्यो,
हो, मैले त कानुन बनाएकै हो,
तपाईँहरूले त कानुनै बनाएको हो।
बनाएको हो, तर त्यो कानुन चाहिँ कार्यान्वयनमा छैन, नियमावली बनाएको छैन।
हेर्नुहोस् त युवाहरू, किन किन
किन बनाएनन् त? अब हामी भइएन, त्यहाँ बनाउनेहरूले बनाएनन्।
अझै नियमावली बनाएको छैन कतिपय कानुनका, अनि कसरी त्यो कानुन कार्यान्वयनमा जान्छ?
म्याम, हामीलाई कस्तो छ भन्दाखेरि
त्यही त मैले भन्दैछु नारायणजी, एकैछिन सुन्नु न। अब ती युवाहरूलाई कमसेकम पनि तिमीहरूले यति झाडी फाँडेर यति हेक्टरमा चाहिँ हामी बिउ दिन्छौँ, मल दिन्छौँ, सिँचाइ दिन्छौँ, अझ तिम्रो चाहिँ रोजगार भनौँ न कति हुन्छ, श्रमको चाहिँ हामी यति पनि यति मूल्याङ्कन गरेर यति तलब दिन्छौँ भनेर ल्याउनु पर्यो सरकारले त्यो नीति। यद्यपि हामी सरकारमा गएको बेलामा गर्न खोज्दा खोज्दै भन्दा भन्दै कहिले त 8 महिना, कहिले त 9 महिना, कहिले त 1 वर्ष, अब यस्तै यस्तैमा त गएको छ। तर पनि फेरि हाम्रो बहुमत छैन होइन। अरू पार्टीहरूको चाहिँ मन्त्रीहरू, अरू पार्टी त्यो त मन्त्री भएपछि त उसको विचार पनि त उसको त्यहाँ चाहिँ कार्यान्वयन गर्न खोज्छ, लाद्न खोज्छ। भनेपछि हामीले भने जस्तो हुन सकेन, हामीले चाहे जस्तो गर्न सकेनौँ, यो यथार्थ हो। तर गर्न नखोजेको, गर्न नचाहेको चाहिँ होइन। केही हामीले गरेका छौँ, केही गरेका छौँ। त्यो गरेको उपलब्धिहरू जनताको बिचमा लगेर कमसेकम अब हामी हिजोकै तरिकाले, तपाईँले भन्नुभयो नि खेत पनि जोतेको, अझै पनि अब म फिल्डमा गएर जनताको बिचमा हुइँ खाने, हुइँ बस्ने, तिनका समस्याहरू देख्ने, तिनकालाई सहयोग गर्ने गर्न थालेपछि थालियो। हामी गयौँ 4 महिना। म गत सालको रूपान्तरण अभियानमा बर्दियामा थिएँ, अहिले म बाँकेमै छु। हामी जनताको बिचमा जाँदाखेरि जनता खुसी हुन्छ, तिमीहरू बिग्रिया छौ क्या, हामीलाई सम्झेनौ, हरायौ तिमीहरू, तिमीहरू कतिपय पदमुखी भयौ, कतिपय चाहिँ नेतामुखी भयौ, कतिपय तिमीहरू पैसा कहाँबाट आउँछ भन्ने पनि ठान्यौ, गर्छौ, तर तिमीहरू यसरी आउनु पर्यो। हामी त सधैँ छौँ नि, तर तिमीहरू रूपान्तरण भएर आउनु पर्यो। जनताको मत यही हो। मैले चाहिँ पार्टीमा रिपोर्ट नगर्दै तपाईँले यहाँ बोलाउनु भयो,
होइन, लकी टाइमै परेछ, माओवादी नेतृत्वले सुन्या होला। अब यहाँनिर त्यसो भए माओवादीलाई किन प्रतिपक्षमा ल्याइयो, कङ्ग्रेस र एमाले किन मिले, तपाईँलाई के लाग्छ? हुन त तपाईँ यहाँ हुनुहुन्थेन, बाहिर हेर्न त हेरिराख्नु भएको छ नि, आन्तरिक कुरा त तपाईँलाई थाहा छ नि।
हेरेको थिएँ, थाहा छ।
माओवादी एक्लिएर कङ्ग्रेस एमाले मिल्नुमा कारण के देख्नुहुन्छ तपाईँ?
यसमा मुख्य कारण सबैले भनेर अब बाहिर पनि आएको कारण सुशासन हो। भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, समूहगत भ्रष्टाचार गरेको तथ्यहरू बाहिर ल्यायो माओवादीले, माओवादी सरकारले। तपाईँले चाहिँ देख्नु भएको छ नि, अहिले त कति, मैले त सङ्ख्या त यकिन गरिनँ, कति हजारभन्दा बढी जेलमा छन् नि त मान्छे, भुटानी शरणार्थी, अन्य विषयहरू, अब अन्य हरेक विषयहरू छन् नि त अहिले देखिएका चाहिँ, अब के अरे यो जग्गा सम्बन्धी, शिक्षै सम्बन्धी, स्वास्थ्य सम्बन्धी कहाँ कहाँ के के छ, यो खोजी नीति गरेर राज्यलाई दोहन गर्ने, जनतालाई चाहिँ जनताको जीवनमा परिवर्तन गर्ने विषयहरू चाहिँ नल्याउने, समूहगत, व्यक्तिगत, पार्टीगत हितको लागि, स्वार्थको लागि गर्ने यो खालको व्यवहार जो देखियो त्यहाँ पसेपछि, त्यहाँभित्र गएपछि देखिन्छ नि। जस्तै हामीले जनताको बिचमा जाँदा जनताका समस्या र आवश्यकता देख्छौँ नि त, त्यस्तै सरकारमा पनि के हुँदो रहेछ भनेदेखि त्यहाँभित्र गएपछि त्यहाँ भएका गलत चिजहरू, म पहिला काठमाडौँ आउँदाखेरि त्यो कोठा चोठा पनि हामीलाई थाहा हुँदैन थियो, यो अँध्यारो कोठामा बसेर के के लेख्ने के के लेख्ने चाहिँ गलत चाहिँ काम गर्ने कोठाहरू हुन् है भनेर भन्नुहुन्थ्यो क्या कतिपयले। त्यहाँभित्र गएपछि बुझिने भयो कि, बुझेपछि त्यहाँको सत्य तथ्य बाहिर ल्याउन खोजियो,
जे हो त्यही।
जे हो त्यही बाहिर ल्याउन खोज्दाखेरि त चोट लाग्यो मान्छेहरूमा। त्यो चोट कहाँ लाग्यो, कसलाई लाग्यो, म अहिले व्याख्या गर्दिनँ है। त्यो चोट धेरैलाई लाग्यो। त्यो चाहिँ के अरे बालकोट पनि को चाहिँ घेरा अथवा त्यो घेरामा पनि चोट पुग्यो, त्यो बुढा नीलकण्ठमा पनि चोट पुग्यो। त्यो चोट पुगिसकेपछि अब त सबै चाहिँ हामी त अब सहयोग गर्न खोज्दा खोज्दै त हामी नै सिद्धिने भयौँ। अब खैरियत छैन, अब हुँदैन यसरी। त्यसकारण यो के भयो त भनेदेखि स्वार्थ मिल्यो। स्वार्थ मिलेपछि एक भयो। तपाईँ पाँचवटा औँला छ नि, फरक फरक छन्, तर खाँदाखेरि त यहाँ मिल्छ नि, स्वार्थ मिल्छ नि। त्यसो हुँदाखेरि यो स्वार्थ मिल्यो, त्यस कारण एक भयो।
यहाँभन्दा बेसी गइन भयो म।
म पनि गइनँ।
डेलिभरी देला भन्ने, डेलिभरी देला भन्ने लाग्छ? उहाँहरूले त भन्नुभएको छ 7 बुँदे सहमति बताउनु भएको छ, 1 2 3 4। अब यो 3 नम्बर बुँदामा चाहिँ यो रोजगारीका कुराहरू छन्, आर्थिक अवस्थाका कुरा छन्, चौथो नम्बर बुँदामा चाहिँ सरकार बनाउने कुरा छ। 1 2 र 4 त मिलिसक्यो।
होइन, राजनीतिक स्थायित्व र संविधान संशोधन हो नि मुख्यतः। तपाईँले भन्दै हुनुहुन्छ कि छुटाउनु भयो?
राजनीतिक स्थायित्व र संविधान संशोधन, अब यो विषय जुन भनेका छन्, तपाईँले भन्नुभयो स्वार्थ मिल्यो टक्क खानालाई मिलिहाले, होइन?
संविधान संशोधन मिले मिले हो।
उहाँले त त्यो 7 बुँदा तपाईँ हेर्नु भएको छ, उहाँहरूले त त्यस्तो भन्नुभएको छैन, हाम्रो स्वार्थ मिल्यो हामी खान्छौँ त भन्नुभएको छैन।
त्यो त कहाँ भन्न पाइयो, त्यसो भन्ने हुन्छ त। अनि त्यसो भनेर त त्यो त एउटा के भन्छ त्यसलाई त लाटाले पनि थाहा पाउने कुरो हो नि त।
भनेको त्यो अहिले जुन 7 बुँदा छ नि, उहाँहरूले रियल कुरा गर्नुभएको होइन त्यसो भए?
होइन, त्यो त देखाउन रूपमा त ल्याउनु भयो, तर व्यवहारमा त थाहा भइसकेको छ नि। कतिपय थाहा भएछ, थाहा नभएको विषय होइन। र कतिपय चाहिँ अब संविधान संशोधन उहाँहरूले चाहे जस्तो, उहाँहरूले सोचे जस्तो, उहाँहरूले चाहिँ आफ्नो अनुकूलताको समयमा संशोधन गर्न मिल्छ, सक्नुहुन्छ? त्यो वातावरण छ के? चाहिँदैन कुनै अन्य कसैको चाहिँ सल्लाह सुझावहरू चाहिँदैन, अन्य राजनीतिक दलहरूको सहयोग समर्थन चाहिँदैन? दुईटा पार्टीले मात्रै सबै चिज गर्छौँ भनेर हुन्छ, पाइन्छ, मिल्छ? संविधान त त्यो गर्न मिल्छ? मिल्न त मिल्दैन त्यो। हिजो संसद पनि विघटन भयो।
दुई तिहाई त मिल्छ नि त,
दुई तिहाई भनेर मात्रै त हुँदैन नि त। प्रतिनिधि सभामा त होला दुई तिहाई, राष्ट्रिय सभामा त छैन त। दुइटै सभाको चाहिँ दुई तिहाई चाहियो नि त। जे मन लाग्छ त्यही गरेर भन्न बोल्न पाइन्छ? हेरेका छैनन् जनताले, बुद्धिजीवी, बौद्धिक नागरिक, मिडिया सबै छैन।
त्यसमा सम्भव छैन।
अब केही त गर्नु होला
उहाँहरूले भनेको निर्वाचन प्रणालीको विषय, हामी मूल मुद्दा हामी छुँदैनौँ, सङ्घीयता छुँदैनौँ, धर्मनिरपेक्षता छुँदैनौँ, समावेशिता छुँदैनौँ।
होइन? त्यो उहाँहरूले भनेको समय त्यो 7 बुँदाको सम्झौताको मतलब सातौँ बुँदामा प्रदेशसँग सम्बन्धित छ।
सातौँ नम्बर।
प्रदेशको कार्यकारी, यी मैले संविधान पनि बोकेर आएको छु, प्रदेशको कार्यकारी अथवा प्रदेशले निर्णय गर्ने कार्यकारी अधिकार प्रदेश परिषदमा, मन्त्री परिषदमा हुन्छ। अनि उहाँहरूले माथिबाट लादिएर हुन्छ एक। दोस्रो, उहाँहरूले अहिले चाहिँ राजनीतिक स्थायित्व, अरे राजनीतिक स्थायित्व त हो ठिक छ, ल संविधान संशोधन गर्ने अहिले जनताले पनि भनेको छ, आवश्यकताको विषय पनि होला है। निर्वाचन प्रणाली म संविधान सभामा हुँदाखेरि लगभग लगभग सहमति भइसकेको विषय पूर्ण समानुपातिक निर्वाचन प्रणाली भन्ने थियो, छलफल चलेको विषय थियो। प्रदेशको विषयमा कसरी जाने, गभर्नर सिस्टममा जाने कि अर्को उसमा जाने कि भन्ने छलफल चलेको थियो। तर अब त्यो समय सकिएर पहिलो संविधान सभा गइसकेपछि अहिलेको प्रदेशको संरचनामा अब त्यो पनि छलफल त चलेकै विषय थियो, आयो। निर्वाचन प्रणाली कस्तो बनाउने, समानुपातिक पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने कि अन्य कसरी जाने भन्ने विषय पनि हिजो पनि छलफल चलेको विषय हो, अहिले पनि चल्न सक्छ। र सबै राजनीतिक दलको सहमतिमा पुनर्विचार हुन सक्छ नि त। मैले अघि भने संविधान गतिशील दस्तावेज हो। अहिले साँच्चै भन्नुहुन्छ भने निर्वाचन प्रणाली यस्तो विकृति भएको छ, विकृत भएको छ, यो निर्वाचन प्रणालीमा कोही पनि खुसी छैनन्। समानुपातिक सांसदहरू त्यो खालका छुटेका विपन्न सीमान्तकृतहरूलाई ल्याउने भन्यो, कसरी आएको छ देख्नुभएको छ। अनि सांसदहरू नै प्रत्यक्ष र समानुपातिकमा फरक जस्तो, भेदभाव जस्तो महसुस त गरेका छन् नि मान्छेले। त्यसो हुँदाखेरि केही विषयहरू संविधान त पुनर्विचार गर्नुपर्ने विषयहरू छन्, तर उहाँहरूले अहिले भने जस्तो, उहाँहरूको अनुकूलतामा, उहाँहरूको लागे जस्तो तरिकाले उहाँहरू चाहिँ दुईटा पार्टी मिलेर संविधान संशोधन गर्ने कुरो यो असम्भव।
ओके, अब त्यसो भए माओवादीको अबको रणनीति के त?
अबको रणनीति माओवादी पार्टीले अब केन्द्रको स्थायी समिति पदाधिकारी त आवश्यकतामा बस्या बसेको हुन्छ, स्थायी समितिको मिटिङ बोलाउँछ, त्यसपछि केन्द्रीय समितिको मिटिङ बोलाउँछ। हामीले विधान अधिवेशन गऱ्यौँ गत साल। आवश्यकतामा विशेष महाधिवेशन पनि बोलाउन सक्छ भनेर पार्टीले त्यति बेलै भनेको छ। त्यसकारण अहिले अब सबै एउटा राजनीतिक विचारको बहस गर्नुपर्ने पनि छ, पार्टीको नीति विधि पद्धतिको विषयमा पनि बहस गर्नुपर्ने छ र अहिलेको आवश्यकता अनुसार जानुपर्ने। अबको समाजवादी बाटो, समाजवाद त काङ्ग्रेसले पनि भनेको छ नि त, काङ्ग्रेसको पनि बीपीको समाजवादलाई चाहिँ कतिको अनुसरण गरेका छन् काङ्ग्रेसीहरूले, तपाईँले देखिराख्नु भएको छ। काङ्ग्रेस पनि समाजवाद हो, कम्युनिस्ट पार्टीहरू पनि समाजवाद हो। अबको बाटो समाजवाद पुग्ने त समाजवाद, साम्यवाद त छोडौँ, त्यो एउटा त्यो त कहाँ कहाँ आउँछ, तर समाजवादी देशहरू पनि त अन्तर्राष्ट्रमा पनि त छन् त।
त्यो कहाँ हो कहाँ हो?
त्यसो हुँदाखेरि उनीहरूका चाहिँ इतिहासहरू हेर्ने, उनीहरूको चाहिँ अवस्थालाई हेर्ने, बहसहरू छलफलहरू गर्ने र नेपालमा पनि के हो त भनेदेखि समाजवाद अनि वर्ग विभेद त हामी गर्न सक्दैनौँ अहिले, होइन, निजीकरणलाई अन्त्य गर्न पनि सक्दैनौँ, तर पनि शिक्षा, स्वास्थ्य, रोजगार र उत्पादन यी विषयहरूलाई हामीले ध्यानमा राखेर यी विषयहरूलाई सम्बोधन गर्ने योजना ल्याउनु पर्यो, त्यो कार्यान्वयन गर्नु पर्यो। त्यसको लागि पार्टीले अब जबरजस्त प्रतिपक्षको भूमिका संसदमा खेल्छ। पार्टीमा के गर्छ भने पार्टीमा अब पार्टीलाई चाहिँ पुनर् चाहिँ अब ताजगी संरचनागत रूपबाट हैन सम्मान गर्नेहरूलाई, केही युवा जेनेरेसनलाई हामी 3 in 1 भन्छौँ, भन्थ्यौँ हामीले हिजो पनि र आज पनि भन्छौँ। 3 in 1 भनेको प्रौढ, के अरे वृद्ध, प्रौढ र युवा, यो तिनवटा जेनेरेसनलाई मिलाएर लानुपर्छ। त्यसकारण हामी फेरि फर्किन्छौँ जनताको बिचमा र जनता न्यायाधीश हो, मैले अघि पनि भने जनता न्यायाधीश हो। जनताको न्यायालयले कसलाई कहाँ पुर्याउँछ भोलिका दिनमा हेर्नुहुन्छ।
अब यहाँनिर माओवादीभित्र पार्टीभित्रको त्यो आन्तरिक जीवनसँग म कुराकानी गर्दै गर्दा तपाईँहरूले विधान अधिवेशन पनि सम्पन्न गर्नुभयो, आवश्यकता परेका बेलामा विशेष अधिवेशन पनि डाक्न सक्छ भनेर भनिएको छ। तपाईँको नेतृत्व हो, 52देखि हेर्दै आउँदाखेरि एउटै मूल नेतृत्वमा घुमिराखेको छ माओवादी। अहिले तपाईँहरूले भन्नुभयो कि हामी तपाईँहरू रूपान्तरण भएर आओ, जनताले यसरी खोजेका छन्। नेतृत्व परिवर्तन रूपान्तरण भन्दा पनि पुस्तान्तरणको नेतृत्व परिवर्तनको कुरा पनि अहिले माओवादीमा केही उठिराखेको छ। तपाईँलाई के लाग्छ, पुष्पकमल दाहाल सल्लाहकार भएर अरूले चाहिँ पार्टी हाँक्न सक्ने क्षमता छ माओवादीमा?
होइन, अब त्यो आवश्यकताको विषय पनि बन्छ होइन, त्यो आवश्यकताले हो। अब हाम्रो 36-37 सालको आन्दोलन पछाडि 42 सालमा सेक्टर काण्ड भन्ने छ। त्यो सेक्टर काण्डमा सहभागी नभएको केन्द्रीय सदस्य भए पनि सहभागी त्यो छलफलमा त्यो सेक्टर काण्ड गर्नुपर्छ भन्ने विषयमा सहभागी नभएको पुष्पकमल प्रचण्डलाई चाहिँ हाम्रो गुरु नै हो, मोहन वैद्य हामीले गुरु मान्छौँ। उहाँले आफू पछाडि हटेर उहाँलाई अगाडि प्रस्तावित गरेर चाहिँ ल्याउनु भएको हो। अहिलेका युवा त्यो पनि छ इतिहासमा।
त्यो पनि छ इतिहास त।
र उहाँ अब अन्तर्राष्ट्रमा पनि हेरौँ, सुरुदेखि नै पार्टीलाई चाहिँ एउटा केन्द्रित गर्दै गर्दै पार्टी अन्य पार्टीहरूलाई पनि आवश्यकतामा केन्द्रित एकता गर्दै गर्दै ल्याएर सिङ्गो जनयुद्धको योजना खाका तयार पारेर नेतृत्व गरेर शान्ति प्रक्रियामा आएर यहाँसम्म आउने नेतृत्व विरलै कमै हुन्छ। र अहिले पनि उहाँसँग जुन एउटा दृढ इच्छा शक्ति छ, जुन एउटा अहिले पनि जुन खालको त्यो खालको इच्छा शक्ति अनुसारको चाहिँ एउटा सक्रियता छ हैन, त्यसले त्यो कतिसम्म गर्न सक्नुहुन्छ एक। दोस्रो, आवश्यकतामा आन्दोलनको पार्टीको आवश्यकतामा नेतृत्वहरू अगाडि बढ्छ, मतलब नेतृत्व चयन हुन्छ, विकास हुन्छ भनौँ न, नेतृत्वको विकास हुन्छ।
तर नेतृत्व परिवर्तनको कुरा गर्दै गर्दा हिजो मात्रै तपाईँहरूका उपाध्यक्षले तपाईँको अध्यक्षसँगै बस्नु भएको थियो, उहाँले के भन्नुभयो भन्दाखेरि नेतृत्व लिन सक्षम छौँ है हजुर, चुनौती दिनुभयो सिधै। भनेको पुष्पकमल दाहाललाई जुन राजनीतिक भाषामा भाष्य प्रयोग गरिएको छ, पुष्पकमल दाहाल अब सकिए, प्रचण्ड सकियो, प्रचण्ड युग सकियो, प्रचण्डको राजनीति सकियो, सत्ताबाट बाहिर निस्कनु र पार्टीभित्रैबाट यस्ता खालका चुनौतीहरू आउनु
होइन, यो सकियो सकिन्छ भन्ने गोयल शैलीको चाहिँ प्रचार त हो, त्यो गर्छन् मान्छेहरूले होइन।
भनेको जुन घेराबन्दीमा अहिले प्रचण्ड हुनुहुन्छ यो वास्तविकता हो।
होइन, त्यो वास्तविकता होइन। हो, हुनसक्छ उहाँको जुन उमेरबाट पार्टीको नेतृत्व गर्नुभयो, पार्टीलाई हाँक्नुभयो होइन, त्यस्ता युवाहरू पनि हुनुहुन्छ, पार्टीभित्र नभएको होइन, हुनुहुन्छ। तर आवश्यकताले नेतृत्व चाहिँ त्यहाँ पुग्न पर्दो रहेछ क्या। त्यो अब म उपसभामुख हुन्छु भनेर पार्टीमा लागेको त होइन नि, म सांसद हुन्छु भनेर पार्टीमा लागेको त होइन, होइन। त्यो त एउटा आवश्यकताले, परिस्थितिले निर्माण गर्यो। त्यसो हुँदाखेरि आवश्यकता र परिस्थितिले नेतृत्व चाहिँ विकास पनि गर्छ, निर्माण पनि गर्छ। त्यसो हुँदाखेरि हाम्रा पार्टीका विधि छन्, विधान छन्, संरचना छन्, जसले अब एउटा निर्वाचित विधिबाट जाने भनेर पनि हामीले भनेका छौँ। त्यसो हुँदाखेरि त्यति बेला नै त्यो आवश्यकताले नेतृत्वको निर्माण गर्छ। अहिले नै हामीले अब यो फलानु सकियो होइन, यसको समाप्त भयो होइन, त्यो होइन नि, विचारले हो नि त नेतृत्व गर्ने। तपाईँले देख्नु भएन मलेसियाको महाथिर कति वर्षको हो? यसको अर्थ मैले चाहिँ त्यति वर्ष नै हुनुपर्छ भन्ने त होइन। सिङ्गापुरको
प्रचण्डै हुनुपर्छ भन्ने होइन,
होइन, आवश्यकताले अर्को नेतृत्व पनि आउन सक्छ
भनेको अहिलेको आवश्यकता भनेको प्रचण्डको नेतृत्व कि अर्को आवश्यकता हो?
होइन। अहिलेको त प्रचण्डकै नेतृत्वले लैजानुपर्छ।
भनेको घेराबन्दीमा प्रचण्डलाई पारिँदै छैन, त्यसो भए त्यो सम्भव छैन।
छैन छैन छैन, होइन, पारिँदै छैन। यो हाम्रो एउटा सहमत होइन होइन, त्यो अब कसले कसरी बुझ्छ त्यो आफ्नो ठाउँमा छ।
लक्षण त त्यस्तै देखिन्छ त म्याम।
तर अहिले उहाँको जुन ऊर्जाशील गतिशील जुन दृढ इच्छा शक्ति छ, कहिले अब त्यति बेलासम्म अथवा आवश्यकता भनौँ न, कुन परिवेशमा कुन परिस्थितिमा नेतृत्वको आवश्यकता, निर्माणको आवश्यकता हुन्छ, त्यति बेला हुन्छ, निर्णय हुन्छ। तर अहिले नै प्रचण्ड सकियो, यो चाहिँ हुँदैन भनेर जानु कुरो जाने चाहिँ हुँदैन।
ओके, एकजना नेताले संसदमा के भन्नुभयो भने यो गठबन्धन 4 महिना पनि टिक्दैन,
म त भन्छु अब किन चाहिँ यो गर्न दिने होइन, गर्न दिने
गर्न दिने? तपाईँहरू 84सम्मै प्रतिपक्षमै बस्नुहुन्छ त माओवादी?
होइन। आवश्यकताले जति बेलासम्म बस्ने चाहिँ वातावरण बन्छ त्यति बेलासम्म बस्ने हुन्छ। अहिले नै मैले त त्यो डिक्लेयर गर्न त मिल्दैन नि।
होइन, आवश्यकताले त तपाईँहरू प्रतिपक्षमै बस्नुपर्ने हो कि सत्तामै बस्नुपर्ने हो?
हो हो,
तर हेर्दाखेरि तपाईँहरू तेस्रो दल सत्ताको नेतृत्व गरेर फनफनी दुईटा दललाई घुमाउँदाखेरि तपाईँहरूलाई गाह्रो भयो। अलिकति पर्खनुहोस् न, एउटा 88 सिट छ, एउटा 78 सिट छ, तपाईँहरूलाई गाह्रो भयो कि थोरैले त कसै।
गाह्रो हो,
तर तपाईँको नेतृत्व भन्नुहुन्छ यो म्याजिकल हो यो।
गाह्रो त होइन, गाह्रो त होइन, तर गाह्रो चाहिँ बनाए।
ओके, ठिक छ। भनेपछि अब मलाई बताउनुहोस्, जुन तपाईँहरूले अहिले अघि तपाईँ कस्तो राम्रो कुरा गर्नुभएको थियो कि महिला पुरुष राजनीतिक चेतना होइन, अधिकारका कुरा गर्दै जाँदाखेरि साँच्चै अहिले सत्ता पक्ष भन्नुहोस् अथवा प्रतिपक्ष, अब तपाईँ पनि उपसभामुखै भइसकेको मान्छे, महिलाहरूलाई जसरी दलहरूमा अथवा नेतृत्वमा लैजानको लागि जस्तो खालको भूमिका अहिले दलहरूमा खेलिएको छ अधिकारका नाममा, जसरी साँच्चै महिलाहरूले नसक्या हो कि उनीहरूलाई चान्स नदिएको हो कि, व्यवहार कस्तो हुन्छ पार्टीभित्र अहिले परिवेश, पछिल्लो परिवेशलाई हेर्दा?
अब एउटा कुरो, अब यो आफ्नो मात्रै राम्रो भन्ने अर्काको नराम्रो भन्ने भन्ने कुरो हुँदैन। हेर्नुहोस् नारायणजी, तर हाम्रो पार्टीले हिजो जनयुद्धमा संसारै चाहिँ थर्काएको त हो नि, मतलब संसारमा आवाज त पुग्या हो नि। 50% सेनामा, 40% सेनामा, 50% सङ्गठनमा नेतृत्व गरेको हो महिलाले।
40%।
तर ती महिला अहिले कहाँ छन् त भनेर सोध्नुभयो तपाईँले मलाई भने,
तपाईँकोसँग एन्सर छैन।
होइन, एन्सर त छ, हामी त छौँ नि त, हामी लगायत केही त छौँ त होइन, छौँ।
तपाईँहरू हुनुहुन्छ, केही हुनुहुन्छ।
तर हिजो एसएलआर बोकेर चौकीमा चाहिँ धावा बोल्ने महिलाहरू अहिले केही महिलाहरू गृहिणी भएको अवस्था छ, हामीले त्यो पनि बुझेका छौँ। तर अब यो संसदीय राजनीति, यो संसदीय राजनीति नै भन्छु म, यो संसदीय राजनीतिमा बल्ल बल्ल संविधानमा 33% महिलाहरूको अनिवार्य उपस्थिति अथवा अनिवार्य चाहिँ नीति निर्णयमा चाहिँ निर्णय गर्नुपर्छ, राख्नुपर्छ भन्ने लेख्यौँ। व्यवहारमा जाँदा कहिले पनि छैन। हेर्नुहोस् है, अब यसको निम्ति त हामी त त्यो आवाज त सधैँ उठाइरहनु पर्ने भयो।
सधैँ उठाइरहनु पर्ने, किनकि अझै पनि चेतनागत रूपबाट पुरुष प्रधान समाज मुक्त छैन। महिला मैत्री भनौँ न, महिलाहरूको संविधानमा लेखिएकै अधिकार पनि कार्यान्वयनमा छैन भनेपछि हामीले त यो आवाज त उठाइरहनु पर्ने, सङ्घर्ष चाहिँ गरिरहनु पर्ने अवस्थामा छौँ। अरू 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 के थपौँ अब?
भनेको नेतृत्व लिन नसकेको होइन कि नदिएको?
नसकेको होइन, त्यो अवसर नपाएको।
ओके, ठिक छ। अब एउटा अन्तिम प्रश्न, राजनीति जेसुकै जाओस्, तपाईँ पनि उपसभामुख भएको मान्छे, महिला नै उपसभामुख, अहिलेको उपसभामुख इन्दिरा राणा मगर जो राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ, त्यहाँबाट जानुभयो। जुन प्रश्न उठ्यो र जसरी उठाइयो र जसरी अहिले चाहिँ उहाँको नैतिकताको माथि प्रश्न आइराखेको छ, उपसभामुखमाथि लगाइएको लान्छना र यसले देखिएको नैतिकताको प्रश्न र संसदको गरिमाको सवाललाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, संसद के भइराखेको छ?
होइन, यो उहाँसँग अब मलाई त त्यति थाहा छैन, यो उहाँको व्यक्तिगत कुरो रह्यो। तर चाहिँ के हो भनेदेखि विषय कहाँ कस्तो हो त्यसको सत्य तथ्य गहिराइमा गएर अध्ययन गर्नु पर्यो र अध्ययन गरिसकेपछि त्यो के हो त, होइन, कुनै नैतिकतासँग जोडिएको विषय हो या कसैले आरोपित गरेको हो, यो त छानबिन हुनु पर्यो नि त। यो छानबिन हुनुपर्छ भन्ने हो। मलाई त त्यस्तो अरू केही पनि लाग्दैन। मैले त अब त्यस्ता केही विषयहरू त म त अब हुन त जान अन्जान केही कमी कमजोरी पनि हुन सक्छन्, तर सचेततापूर्ण आफ्नो जिम्मेवारी पुरा गर्ने हो र न कि एउटा कुरो जाँदा जाँदै नारायणजी, नैतिक र आर्थिक प्रश्न मान्छेको जीवनमा त्यो अमूल्य चिज हो अथवा त्यो महत्त्वपूर्ण विषय हो। किनकि माथि जान माथि पुग्न त सजिलो हुन्छ, तर त्यो इज्जत प्रतिष्ठा नैतिकतालाई बचाइराख्न धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो छ, हामी भुक्तभोगी छौँ भन्नु न।
हो।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
धन्यवाद छ, मलाई बोलाउनु भयो, मलाई आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, पूर्व उपसभामुख पुर्णकुमारी सुवेदी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।